हाम्रो नेपालमा करहरू कसरी छली हुन्छ हजुरलाई थाहा छ? हामी पसलमा गयौँ, सामान किन्यौँ, हामीले बिल लिँदैनौँ, उसले बिल दिँदैन पनि, आफू लिँदैनौँ पनि। बिल नतिरेपछि उसले त्यहाँनिर भ्याट त हुन्छ, भ्याटको बापतको रकम उसले सरकारलाई बुझाउनु परेन कि त व्यापारीले खान्छ क्या, उत्पादन गर्ने मान्छेले खान्छ। बिल बनाए पनि कच्चा बिलहरू बनाउने, उनीहरूले सरकारलाई देखाउने खाता अलग छ, आफ्नो व्यक्तिगत खाता अलग छ, एकाउन्ट अलग अलग। हाम्रो देशमा भन्सारमा के भइरहेछ? नेपालमा जति पनि भन्सारहरू छन् जहाँनिरबाट चाहिँ विदेशको सामानहरू, जस्तै अब हाम्रो देशमा धेरै भनेको चिन र इन्डियाबाट सामान आउँछ होइन, बाँकी देशहरूको पनि सामान आउँछ 100 टन। त्यहाँनिर भन्सार गर्ने बेलामा एउटा जिरो हट्छ, 10 टनको मात्रै त्यहाँनिर कर सरकारले पाउँछ, बाँकी त कमिसनको सिस्टमले खान्छ त्यहाँनिर। कसरी भइरहेछ? कसको यो कुनै सामान्य व्यक्तिले गर्न सक्छ? यहाँ त प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको संलग्नता छ, उनीहरूलाई कसैले सिस्टमले कारवाही गर्न सक्दैन, त्यही भएर यो कामहरू भइरहेछ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता ठुला नेताहरू यसमा आबद्ध छन् क्या, त्यही भएर यो पछिल्लो 50-60 वर्षदेखि चलिराखेको छ। हाम्रो देश कहिलेसम्म चाहिँ यसरी चलिराख्छ? यदि यसरी कर छली भयो भने, सरकारको ढिकुटीमा कर पुगेन भने, पुगेको कर राम्रोसँग कानुनी रूपमा देश विकासको लागि खर्च भएन भने हाम्रो घर अगाडिको बिग्रेको बाटो कहिले बन्छ? हाम्रो भनेको मेरो मात्रै होइन नि, फेरि हामी सबै नेपालीहरूको। असारको महिनामा पानी पर्दाखेरि त्यहाँनिर खाल्डोमा बच्चाहरू पौडी खेल्ने अवस्था हुन्छ, दिनैपछि सवारी दुर्घटना हुन्छ। देश कसरी बन्छ यसरी? कर छली गरेको छ, भ्याटमा दर्ता नगराइकन आफ्नो पसल वर्षौँदेखि चलाइरहेछन् लाखौँ नेपालीहरूले, कसरी हुन्छ? लाखौँ करोडौँको व्यापार छ, भ्याटमा दर्ता छैन। सरकार चलाउनको लागि त कर सङ्कलन हुनु परेन। यसमा व्यापारीहरूभन्दा पनि हाम्रो बढी गल्ती छ, हामीले गलत गलत व्यक्तिहरूलाई पटक पटक जितायौँ क्या। जुन ठाउँमा उनीहरू उठ्ने त्यो ठाउँमा विपक्षीसँग गठबन्धन गर्ने, विपक्षी कमजोर विपक्षीलाई उठाउने, यो त उनीहरूले माथिबाट देशलाई घुमाइरहेछन् क्या। यो बुझ्न जरुरी छ, हामी सचेत हुन जरुरी छ। हामीले योचोटिको भोट भनेको देश र जनताको लागि, देशको विकासको लागि गर्नुपर्ने हो है। मलाई अलिकति मेसेन्जरमा अलिकति धम्कीहरू आयो होइन, त्यही कारणले म भिडियोहरू बनाइरहेको छु र म सक्रिय रूपमा भिडियो बनाउँछु। अब